ओए सुन्न, के हो, किन डराएको? तँलाई मैले कहिलेदेखि बोलेर छु, त सुन्दै सुन्दैनस्।
यसो बोर लाएर यसो पल्टिरहेको थिएँ यार, झपक्कै सुतेछु। कस्तो भयानक सपना देखेँ यार मैले त।
भनेपछि तैँले भूतको सपना देखिस् होइन?
अनि तँलाई कसरी थाहा भयो यार?
अरे यार, तेरो साथी हो म, सबै कुरा थाहा भइहाल्छ नि।
सरी, तपाईँहरू दुईजना गफ गरेर ठाउँमा मैले डिस्टर्ब गरिदिएँ। हेर्नु न, मलाई अर्जेन्ट काठमाडौँ जानुपर्ने भयो। फेरि बाटो पनि घनाघोर जङ्गल छ, मलाई एक्लै हिँड्न अलिक डर लाग्यो। तपाईँहरू दुईजनाले मलाई मद्दत गर्नुहुन्छ कि?
भो यस्तो घना जङ्गलमा हामी तिमीलाई मद्दत गर्न सक्दैनौँ। यो जङ्गल कति भयानक छ तिमीलाई के थाहा?
साजन, के भनेको तिमीले? यस्तो घनाघोर जङ्गलमा केटी मान्छे एक्लै कसरी जान सक्छ? तिमी आफै विचार गरेर हेर त।
ठिकै छ, तपाईँहरूले पुऱ्याउनुहुन्न भने म एक्लै जान्छु। म सम्झिन्छु कि केटा मान्छेहरू पनि नामर्द हुँदो रहेछ भनेर। अनि यस्तो ठाउँमा किचकन्या आयो भने के गर्छ त?
के किचकन्नी रे? के भनेको? यस्तो ठाउँमा पनि किचकन्नी आउँछ र?
किन किचकन्या आउँदैन र? फेरि यो ठाउँ सुनसान छ, किचकन्या आउने भनेकै यस्तै सुनसानमा हो।
होइन, तिमीहरू के कुरा गरेको? आफू त झन् डर छेरुवा मान्छे, झन् तिमीहरू यस्तो कुरा गर्छौ भने चाहिँ म चाहिँ गइदिन्छु। झन् यो बाटो त मसान घाट जाने बाटो, जङ्गल भनेर के गर्ने? गाउँलेहरूले मरेको मान्छेलाई अरे त्यहीँ गाड्छन्, दिउँसै तर्साउँछ अरे। मबाट चाहिँ यो पुर्याउने काम हुँदैन है।
ठिकै छ, तपाईँहरूले पुऱ्याउनुहुन्न भने म एक्लै जान्छु।
होइन होइन, म पुर्याइदिन्छु नि, तर अलिकति कष्ट चाहिँ पर्छ नि है।
तपाईँको साथी त डराएर भागेछ त, कतै तपाईँ पनि डर छिरुवा त होइन?
छि छि छि, डर छेरुवा? त्यति डर मान्ने भए यो एकान्त ठाउँमा एक्लै बस्थ्यो होला त।
लु लु, पुऱ्याउन पनि जाने कि गफ मात्रै गरेर बस्ने?
जानु र यत्रो घनाघोर जङ्गल, त्यो माथि पनि अस्ति मान्छे लुटेर मारेको भन्ने सुनेको थिएँ। मलाई त कता कता डर पो लाग्न थाल्यो।
का केटा मान्छे भएर पनि डरपोक हुँदो रहेछ।
ल ल हिँड, अरूलाई त्यत्तिकै डरपोक चाहिँ नभन है।
मलाई पुऱ्याउन आउनुभएकोमा धन्यवाद।
त्यो त ठिक छ, तिमीले फेरि त्यस्तो गरेको भए म पनि किन आउँथेँ? आखिर मेरो पनि त जागिरको सवाल छ नि।
पैसाको लोभले आयो होइन त? तर पनि केही छैन, इमान्दारी रहेछौ, खुसी लाग्यो। अनि कति वर्ष भयो काम गर्न थालेको?
8-10 वर्ष भयो। किन?
त्यस्तो केही होइन। अनि पहिला के गर्नुहुन्थ्यो नि?
खासै त्यस्तो केही पनि होइन, कामको सिलसिलामा हिँड्दै थिएँ, यो कम्पनीमा खाली रहेछ, काम गर्न थालिहालेँ।
अनि घर चाहिँ कता हो नि?
छ नि घरमा?
मेरो घर चाहिँ स्वर्गद्वारी। एउटा बुढी आमा हुनुहुन्छ, उहाँ र म बस्छौँ। बुवाले चाहिँ धेरै पहिला छोडेर जानुभयो। घरको जिम्मेवारी हामीमा थुपारियो, त्यसैले जागिर खानु परेको छ। अनि तिमी चाहिँ कहाँको हो नि?
मेरो घर त काठमाडौँ हो। त्यो माथि गाउँमा थोरै काम थियो, त्यही भएर आएको। अनि यो जङ्गलहरू देखेर एक्लै हिँड्नै मन लागेन। बाटोमा तिमीहरूलाई देखेँ अनि मद्दत मागेँ।
म्याडम त्यो त ठिक छ, अनि तिमीलाई पुर्याउन त कोही पनि आएन रहेछ नि।
सबैजना तिमी जस्तो किस्मतवाला कहाँ हुन्छ र? त्यस्तै मेरो पनि कोही थिएन, त्यसैले। अनि म आउँदा तिमीहरू दुईजना के कुरा गर्दै थियो नि?
खासै त्यस्तो केही पनि होइन। टेबलमा यसो के टाउको राखेको थिएँ, म त भुसुक्कै निदाएछु। कस्तो भयानक सपना देखेँ। साथीले बोलाउँदा त म त झनै तर्सेँ। ठ्याक्कै त्यति बेला तिमी आयो।
अनि के भयो त? डर लाग्यो?
खासै भन्नुपर्दा मलाई त्यति साह्रो डर लाग्दैन, तर पनि किन डराउनु? मैले खासै कसको के बिराएको छु र?
त्यही भएर होला तिमीले यो सुनसान जङ्गलमा मलाई पुर्याउन आयो। मलाई त लागिरहेछ यो जङ्गल उल्टो घुमिरहेछ कि सुल्टो, केही बुझ्न सकिनँ।
तिम्रो कुरा सुनेर मलाई त यस्तो लाग्दैछ कि वर्षौँ पहिला मारेर फालेको आत्माको कुरा सुनाएको जस्तो।
यो सबै कुरा तिमीलाई मजाक लागिरहेछ होइन? जब तिमी आफैले पर्छ नि अनि बल्ल थाहा हुन्छ।
हेर, मलाई त यस्तो लागिरहेछ तिमी अलिकति पढे लेखे जस्तो छौ, तर पनि भूतको विश्वास गरिरहेछ त।
लु के भनेको त्यस्तो? विश्वास होइन, पुरा भरोसा छ मलाई। मैले त तिमीलाई सम्झाउन मात्र खोजेको, नपत्याए मलाई नै हेर त।
होइन, मैले कुन दिनको पाप बोकेछु?
आवाज नगर, अरू कसैले सुन्छ। कोही आए जस्तो छ।
तिमी अघि कता हराएको? म त कस्तो आत्तिएको। फेरि यो सुनसान जङ्गलमा तिमी र म बाहेक कसले सुन्छ र?
त्यही त भनेको, फेरि पनि त्यो गल्ती नगर्नु। आजभन्दा एक वर्ष अगाडि म एक्लै यो जङ्गलको बाटो हिँडिरहेको थिएँ। दुईजना केटाहरू मिलेर मलाई यही जङ्गलमा मारेर फालेको। म त्यही दुईजना केटाको खोजीमा छु। जुन मेरो साथ भयो त्यो अरूको साथमा नहोस्। धेरै पछि आज त्यो बदला एकजनासँग पुरा हुन्छ कि जस्तो लाग्दैछ। के हो तिम्रो त आँखाको उज्यालो नै हराए जस्तो छ नि। अघिसम्म त भन्दै थियो कि म डराउँदिनँ भनेर, म त तिमीलाई जाँचिरहेको थिएँ कतिको डराउँदो रहेछ भनेर।
होइन, त्यस्तो केही होइन। मैले त सोचिरहेको थिएँ कि तिमी भूत होइनौ भनेर।
किन डराएको त्यत्तिकै?
अनि तिमी कहाँ गएको थियौ?
म यहीँ त छु नि, कहाँ गएको छु र? डरले केही देखिनै क्या हो? एकछिन न, म तिमी जसरी छिटो छिटो हिँड्न सक्दिनँ। त्यसमाथि पनि यो जङ्गल कति शान्त छ, मलाई त आनन्द लागिरहेछ।
हेर, यस्तो सुनसान जङ्गलमा बस्नु मलाई ठिक लाग्दैन। बरु तिमीसँग टाइम छ भने अलिकति अगाडि चिया पसलमा गएर त्यहीँ चिया खाएर कुरा गरौँ न। तिमीलाई पनि हतार होला, मलाई पनि आफ्नो ड्युटीमा जानु छ।
किन जानु पर्यो ड्युटी? बरु मसँगै हिँड न।
होइन, कहाँ जाने हो र?
केही नबोली हिँड्न सक्दैन? मेरो काम पुरा नहुन्जेलसम्म।
होइन, कस्तो काम हो र? मैले त केही बुझिनँ नि।
बुझोस् पनि कसरी? म त एउटा मरेको मान्छे न हो। अब तिमी पनि मलाई छोडेर भाग्न थाल्यौ?
हेर, तिमी यस्तो नाटक नगर त, नत्र म यहाँबाट गइदिन्छु। तिमी यो बाटो सिधै जान सक्छौ, अलि पर पुगेपछि तिमीले भनेको बस पार्क आइहाल्छ।
मैले तिमीलाई सहयोग मागेको केही नभनी यहाँसम्म आयो। हेर न, कुरै कुरामा समय गएको पत्तै पाएन। एकचोटि घडी हेर त। यस्तो सुनसान जङ्गलमा न चिया पसल छ न होटल। यो जङ्गलको छेउमा बस पार्क छैन भन्ने तिमीलाई थाहा थियो, फेरि पनि यहाँसम्म म कसरी आइपुग्यो भनेर तिमीले केही सोधेनौ।
होइन, तिमीले भन्न खोजेको के हो? मैले त केही पनि बुझिनँ नि। मैले मेरो जागिर छोडेर तिमीलाई यहाँसम्म पुर्याउन आएको।
पैसाको लागि नै हो होइन र?
हेर, हामी त एउटा साथी बनेर आइरहेका थियौँ।
एउटा केटी मान्छे मात्रै देखेर यो सुनसान जङ्गलमा कोही आउँदैन अनि आफ्नो स्वार्थ पुरा गर्छु भनेर होइन?
सरी म्याडम, मैले त त्यस्तो केही पनि सोचेको थिएन। हे परमेश्वर, मेरो रक्षा गरिदिनुहोस्। साला, अघि एउटा केटीलाई पुर्याउन जाउँ भन्दा भागिस, अहिले आएर यहीँ बसिरहेछ त।
त्यो केटी भूत हो भन्ने मैले पहिले चाल पाएर म त्यहाँबाट भागेको थिएँ।
साला, अनि किन भनिदिनुहोस् न मलाई?
मलाई भन्ने मौका कहाँ दिइस् त? मलाई पनि त त्यही केटीले मारेको।